नमस्ते, खरिवट टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी रमणीय फुलचोकी डाँडामा आएका छौँ। धार्मिकतासँगै मनोरम दृश्य यहाँबाट देख्न सकिन्छ र यो जाडोको समय भएको कारणले गर्दा यहाँ बातहरू भइरहेको छ, जसले गर्दा यहाँ शनिबारको दिन पारेर धेरैभन्दा धेरै भक्तजनहरू र रमाइलो गर्नका लागि पर्यटकहरू आन्तरिक तथा बाह्य रूपमा यहाँ आइरहेका छन्। नमस्ते, तपाईँलाई खरिवट टिभीमा स्वागत छ।
Thank you.
छोटो परिचय दिनुहोस् न।
मेरो नाम सुनिता तामाङ हो, म नर्स हो। I work at a Kanti hospital.
अनि फुलचोकी डाँडामा आउन तपाईँलाई कतिको सहज भयो त?
एकदम गाह्रो भयो, एकदमै गाह्रो भयो। त्यो 12 किलोमिटर हिँड्न एकदमै गाह्रो भयो।
हिउँ कतिको खेल्नुभयो त?
अलिअलि खेलियो, अहिलेसम्म खेलिएको छैन, अब माथि पुग्नु पर्यो अनि त्यसपछि खेलेर हेर्छु नि।
मौसम एकदम ठन्डा चाहिँ हो त?
मौसम त एकदम साथ दिइरहेको छ, it's very enjoyful.
केही भन्न चाहनुहुन्छ फुलचोकी डाँडाको बारेमा?
It's a beautiful place. I think everyone should come and visit this and यो टुरिस्ट एरिया बन्न सक्छ, बट लाइक रोड्सहरू चाहिँ अलि राम्रो इम्प्रुभमेन्ट हुनु पर्यो। That's it.
Thank you.
हिउँ परिरहेको लाइभ सो।
नमस्ते, यहाँलाई खरिवट टिभीमा स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम नरेश लुइटेल।
हजुर,
मेरो बसाइ चाहिँ, मेरो घर चाहिँ स्याङ्जा। म अहिले चाहिँ बसाइ चाहिँ काठमाडौँ किर्तिपुर स्टडी गर्दै अहिले चाहिँ आज चाहिँ शनिबारको मौका पारेर छुट्टी मिलाएर चाहिँ यो फुलचोकी हिउँ परेको छ भन्ने सुनेर लड्दै र पढ्दै गरेर हिउँ हेर्नलाई भनेर फोटो खिच्नको लागि, यहाँको दृश्यहरू हेर्नको लागि साथीभाइ मिलेर बाइक लडाउँदै गुल्टाउँदै यहाँसम्म आइपुग्यो जसोतसो।
हजुरलाई फुलचोकी आउने बाटो कतिको सहज लाग्यो त?
बाटो सहज त कस्तो छ भने हामी योभन्दा 15 दिन पनि अगाडि आइसकेका थियौँ। एकपालि चाहिँ पानी नपर्दाखेरि, त्यही पनि हिउँ परेको छ भन्ने अनुमानले आउँदाखेरि चाहिँ त्यति बेला हिउँ परेको थिएन र बाटो ठिकै थियो, ढुङ्गाहरू त थिए, दुःख त थियो बाटो, तैपनि हामीले बाइक यहाँसम्म ल्याएका थियौँ। र तर आज चाहिँ आउँदै गर्दा बाटोमा यो हिउँ बगेको हुनाले, हिउँ परेको हुनाले चाहिँ बाटो एकदम हिलो भएर बाइक आधा बाटोमै छोडेर जसो तसो लौरो भाँचेर हुन्छ कसरी हुन्छ लडीबुडी गर्दै हामी आज चाहिँ धेरै दुःख कष्ट सहेर यहाँसम्म आएका छौँ यो हिमपात हेर्नको लागि, यहाँको दृश्यहरू हेर्नको लागि।
खरिवट टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई एकदम धन्यवाद।
छोटो परिचय दिनुहोस् न।
मेरो नाम हरिसुन्दर कार्की, म गोदावरीबाट। लाइफमा फर्स्ट टाइम यहाँ एकदम आएको छु, एकदम रमाइलो भइरहेछ।
हिउँमा कतिको खेल्नुभयो त?
फर्स्ट टाइम साथीहरूसँग आउँदाखेरि एकदम कुल सबैजना अब भेटघाट अननोन भयो साथीहरू छन्, साथीहरू पनि चिनेको साथीहरूसँग सबैसँग आउँदाखेरि एकदम रमाइलो भइरहेछ।
आउनलाई चाहिँ कतिको सहज भयो त?
आउँदामा तपाईँको फर्स्ट टाइम तपाईँको बिहानै आयो भने केही सहज होला, तर तपाईँहरूको एक केही घन्टा ढिला आयो भने चाहिँ एकदम गाह्रो छ। तपाईँको जुन एउटा रोडको कन्डिसन छ त्यो रोडको कन्डिसन एकदम खत्तम छ। यदि बाई चान्स तपाईँको भनौँ हामीले सबैजना साथीहरू बाई अब नेपालको जनताहरू मिलेर तपाईँको अब सरकारहरूलाई के गर्यो भने गएर तपाईँको भनौँ न ल केही पहल गरौँ भन्यो भने तपाईँको के हुन्छ। अब यहाँ तपाईँको यहाँ आएर साथीहरू बाइक बिच आएर ल यसो गरौँ उसो गरौँ भने त त्यो कहिले पनि सफलै हुँदैन। सरकारले गएर तपाईँको के गर्नु पऱ्यो क्या, at least once in a year आउने हो, एकचोटि तपाईँको यो पहल गरिदियो भने फरएभरसम्म हुन्छ क्या। So that is the best भन्छु म चाहिँ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ फुलचोकी डाँडाको बारेमा?
आउनुहोस्, स्नो खेल्नुहोस्, रमाउनुहोस्, that's the best. Thank you, thank you so much.
Thank you.
दामी हो दामी। ल बरु
एकैछिन है।
चस्मा चाहिँ लगाइदिनु पर्ने क्या सही हो। अलिक तल चाहिँ दामी दामी, त्यो चस्मा अलिक तल भए दामी हुन्छ।
यो तल न ब्याक गरेर।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।